दर्शकवृन्द नमस्कार। आज म सामान्य अपडेट हजुरहरूसँग यो नियमित रूपमा गरिरहेको छु। जहाँसम्म अहिले हाम्रो यो देशमा कोरोनासँग सम्बन्धित कहरहरू, खास गरेर विश्व समुदाय, मानव समुदायमा नै एउटा सङ्क्रमणको स्थिति बडो जटिल, मानव जगतमा इतिहासकै यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित लडाइँको महत्त्वपूर्ण कालखण्डमा हामी छौँ र योसँग सम्बन्धित कुराहरू केही गर्न गइरहेको छु। जसरी सरकारले कोरोनासँग लड्नलाई लकडाउनको कार्यक्रमलाई निरन्तरता दियो, अझै यो वैशाख 15 गतेसम्मको तेस्रो चरणको यो चाहिँ जुन बढायो समयावधि, यसमा नागरिक स्तरबाट स्वागत नै छ। तर नेपाली नागरिक, उत्पीडित नागरिक, ज्यालादार नागरिक जसले नियमित खाद्यान्न धाउन सकिरहेको छैन, त्यसलाई चुस्त दुरुस्त ढङ्गले छिटो छरितो स्थानीय प्रदेश सङ्घ तिनटै तहको समन्वयात्मक एउटा भूमिका निर्वाह भएको देखिएन। सरकारलाई म यो चुनौती दिन चाहन्छु कि नागरिकहरूलाई राहतको व्यवस्था र ग्यारेन्टी गरोस्। स्वास्थ्यसँग सम्बन्धित कुराहरू बढीभन्दा बढी टेस्टको अवस्था, क्वारेन्टाइनलाई सुदृढ सीमा सिल हुनु पर्यो। अब कोरोनाको विशाल सतौँ क्षेत्रफल र दोस्रो जनसङ्ख्याको हिसाबले ठुलो एकदमै आतताइको रूपमा चाहिँ सबै किसिमले सामरिक आर्थिक रूपले अलिकति माथि भए पनि भारतको बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, सिक्किम, बङ्गालको करिब करिब नजिकमा छौँ हामी। तर त्यहाँ 2-2.5 लाखको सङ्ख्यामा नेपाली नागरिकहरू लगभग बोर्डर इन भइसकेका थिए योभन्दा पहिला, लकडाउन घोषणा गर्नुभन्दा पहिला। त्यो बेला सम्बन्धित प्रदेशका मुख्यमन्त्री, प्रधानमन्त्री, स्थानीय तहका यी विभिन्न प्रमुखहरू कहाँ थिए, कुन दुलोमा थिए र त्यही अवस्थाबाट अहिले पोजिटिभको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ। र यदि त्यही समयमा क्वारेन्टाइनको व्यवस्थापन र नेम लिस्ट सहितको सही चाहिँ कार्यक्रम लागू गरिदिया भएपछि अहिलेको यो अवस्था थिएन। र दोस्रो चुनौती म के दिन्छु भनेपछि यो स्थानीय सरकारले के गर्न खोज्या, रुखको छाप हान्नेलाई रुखवालाले नै राहत दिने, हाँसी हतौडाको छाप हान्नेलाई हाँसी हतौडाको हात दिने के स्थिति हो जुन अहिले वडा अध्यक्षको घरमा रासन मिलिरहेछ र मेयरले कान फुट्ने गरेर राहत थाप्ने, यी चाहिँ जनताको कान थुप्ने गरेर यो चाहिँ स्याङ्जामा हान्यो त अस्ति बजायो त। यो हेर्नुहोस् दोधारा पारी कञ्चनपुर जिल्ला, झापा, मोरङ, सुनसरी, तराईका 22 जिल्ला खतम भए। ठिक छ, यसमा सहयोग छ। तर सर्वहारा वर्गीय अधिनायकत्व राज्य सत्ता स्थापना हुँदै समाजवादी हुँदै साम्यवादी दिशातर्फ अग्रसर यो सरकार खै खै नक्कली कम्युनिस्ट हो कि सक्कली हो? 2/3 बहुमत दियो त सरकारले। नक्कली कम्युनिस्टधारी यी तथाकथित प्रमुखहरूलाई मेरो सुझाव के छ भने राहत बढीभन्दा बढी व्यवस्थापन होस् र ग्यारेन्टी खाद्यान्नको रूपले, स्वास्थ्यगत रूपले। र अर्को म के चुनौती दिन चाहन्छु भने सरकारलाई यो अषाढे मसान्ते बजेट यो चाहिँ फाइल राजनीतिक आग्रह पूर्वाग्रह र चाहिँ यो आसेपासेलाई यो बाँड्ने गर्ने खेल चाहिँ मा पनि लकडाउन लागोस्। चौथो चाहिँ के छ भनेपछि सीमा लकडाउन चुस्त रूपले पहाडका सम्पूर्ण सेना प्रहरीहरूलाई आवश्यक बाहेक सबलाई तराईमा झार्नुहोस्। पूर्व, पश्चिम र दक्षिण भारतका उत्तराखण्ड, बिहार, उत्तर प्रदेश, बङ्गाल नजिक सिक्किमसम्मका सीमा सिल गर्नुहोस्। एक रोटी एक बेटीको सम्बन्ध भन्दै मधेसका यी जनता, हाम्रा आदरणीय चाहिँ यी चाहिँ मधेसी जनताहरूले पनि यहाँ भारतीयहरूलाई घुसपेट गराउनु भएन। सकलै चिन्ने स्थिति छैन त्यहाँ, कुन आयो गयो, आया सनम गया सनम। कोरोना कहाँबाट आउने हो त? भारतबाटै नै आउने हो। त्यस किसिमले त्यो विशाल तिब्बतको चाहिँ पहाडलाई नागेर चाइनाबाट आउने भन्ने छैन। चाइनाले त अलरेडी आफ्नो इन कन्ट्रोलमा ल्याइसक्यो। त्यस कारणले मेरो के छ भनेपछि सरकारलाई आग्रह, राहत व्यवस्थापन टेस्ट स्तरलाई चाहिँ युद्ध स्तरमा सीमा लकडाउन योजना चाहिँ जसरी बाँडफाँड राजनीतिक तहमा भइरहेको थियो, अब यही मौका छोपेर यही तपाईँको पछाडिका यी चाहिँ चुरे सखाप भइरहेछन् भन्ने सूचना आइरहेछ। यहाँ चाहिँ खनन माफियाहरू, भूमाफियाहरू, वन माफियाहरू, जल सम्पदा खतम। यही चाहिँ दोहनले गर्दा अहिले चाहिँ विश्व मानव समुदायले यस्ता यस्ता भयानक रोगहरूबाट, भाइरसहरूबाट ग्रसित र चाहिँ त्रसित हुनु परेको छ। त्यस कारणले मेरो सल्लाह सुझाव के हो भनेपछि नागरिकहरूलाई पनि घरमा 4-4 क्विन्टल चामल राख्ने अनि चाहिँ आइफोन सहितका सुनका सिक्री बोकेर 12 किलो चामल त्यस्ता चाहिँ पीडित नागरिकको चाहिँ छाक चाहिँ खोज्ने काम पनि गरिदिनु भएन। आदरणीय नागरिकज्यूहरू, अति विपन्नको सूचीमा रहेका 80% किसानहरू बाहुल्य भएका यो गरिब देश, भ्रष्टाचारबाट ग्रसित, 7 साल यतै राजनीतिक अस्थिरताबाट चाहिँ यो चाहिँ शोषित देशका हामी नेपाली जनता, गरिब जनताले 30-30 दिनको लकडाउनले कति ठुलो क्षति र समस्या भोग्या होला। विदेश सिएका 60 लाख युवाहरूले त सरापैकै छन्, भनिरहेछन् मेरो मेसेज, बुक, फोन आदि इत्यादिबाट हामी नेपाल सरकारको क्रिया गरिरहेछौँ। जेल कैद भइसक्यो भारतका यी चाहिँ क्वारेन्टाइनहरूमा त। विदेशको स्थिति त्यही छ। अस्ट्रेलियामा 6 महिनाको लकडाउन गरेर नेपाली विद्यार्थीको आहार गुहार, अमेरिकाको स्थिति हेर, अमेरिकाबाट नेपाली नागरिक रोइरहेछन्। खोइ नेपाल सरकारको उपस्थिति? सरकार हो या सञ्चालक समिति हो या माइक्रो म्यानेजमेन्टबाट चाहिँ व्यवस्थित यो चाहिँ कुनै चाहिँ खुफिया एजेन्सीको चाहिँ एउटा सानो भूपरिवेष्टित राष्ट्र हो? यो प्रमाणित गर्नु पर्यो, सरकारले उद्धार गर्नु पर्यो, राहत गर्नु पर्यो। हाम्रो सहयोग छ। सरकारलाई मात्र आलोचना गरे मात्र होइन कि चुनौती दिएको हो र सही दिशातर्फ अगाडि बढोस् र नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड नहुन्, स्वास्थ्य सामग्रीमाथि मन्त्री स्तरकै व्यक्तिहरूको घुसपैठ नहोस्। यही सुझावसहित बिदा हुन्छु। धन्यवाद।